संसदीय समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य प्रगतिका सम्बन्धमा छलफल गर्दै तारागाउँ विकास समितिको जग्गा सम्बन्धी निर्देशन पालनाबारे मन्त्रीसँग जवाफ माग्दै। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न ल्याएको विधेयकप्रति राष्ट्रिय मानवाधिकार आयोगको आपत्ति, पीडकलाई उन्मुक्ति दिलाउने दुराशय राखेको भन्दै विरोध। भारतमा नयाँ राष्ट्रपति चयनका लागि मतदान सुरु। नयाँ राष्ट्रपतिका लागि सत्तारूढ भारतीय जनता पार्टीबाट द्रौपदी मुर्मू र विपक्षीको तर्फबाट यशवन्त सिन्हा उम्मेद्वार। र एन्फाको कार्यकारिणी समितिको बैठक बस्दै महिला साफ च्याम्पियनसिप र नेपाल सुपर लिग मुख्य एजेन्डा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म केशु। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा हालसम्मको कार्य प्रगतिका बारेमा छलफल गर्दैछ। समितिले छलफलका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई बोलाएको छ। कम पर्यावरणीय क्षतिमा निजगढ विमानस्थल निर्माणका लागि सर्वोच्च अदालतले बाटो खोलिदिएपछि समितिले पनि यसबारे चासो देखाएको हो। सो राष्ट्रिय गौरवको आयोजना निर्माणका निम्ति हालसम्म 7 आर्थिक वर्षमा 1 अर्ब 11 करोड रुपैयाँ खर्च भइसकेको निजगढ विमानस्थल निर्माण आयोजना कार्यालय सिमराले जनाएको छ। दिउँसो 1 बजे बस्ने बैठकमा मन्त्री श्रेष्ठसँग तारागाउँ विकास समितिलाई दिइएको निर्देशन तथा सुझाव कार्यान्वयनका सम्बन्धमा समेत जवाफ माग्ने संसदीय समितिको तयारी छ। समितिले बनाएको उपसमितिले तारागाउँ रेजेन्सी होटलको हकमा हस्तान्तरण भएको 150 रोपनी जग्गा नेपाल सरकारको स्वामित्वमा लिन सरकारलाई निर्देशन दिएको थियो। तारागाउँ विकास समितिले 150 रोपनी जग्गा होटलको नाममा पास गरिदिएपछि संसदीय उपसमितिले छानबिनको निर्देशन दिएको थियो। आजै प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयकको दफावार छलफल सुरु भएको छ।
बजेट निर्माणमा बिचौलियाको संलग्नताबारे प्रश्न उठेपछि गठन भएको संसदीय छानबिन समितिको बैठक अहिले बसिरहेको छ। हिजोदेखि सुरु आर्थिक वर्षका लागि पेश भएको बजेट निर्माणका क्रममा करको दर हेरफेर प्रकरणबारे छानबिन गर्न समिति गठन भएको हो। 3 चरणमा समितिले अर्थ सचिव मधु मरासिनी, राजस्व सचिव कृष्णहरि पुष्कर, बजेट तथा राजस्व महाशाखाका सचिवहरू, भन्सार तथा आन्तरिक राजस्व विभाग महानिर्देशकहरूसँग बयान लिइसकेको छ। 10 दिनको समय पाएको समितिले अब अर्थ मन्त्रालयका तर्फबाट प्राप्त सीसीटीभी फुटेजको अध्ययन सहित अन्य प्राविधिक पक्षको अध्ययन गर्ने समितिका सदस्यले बताए। बजेटमा करको दर हेरफेर गरेको समाचार प्रकाशित भएपछि ठूलो विवाद सिर्जना भएको थियो। विवाद बढेपछि प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले 11 सदस्यीय संसदीय विशेष समिति गठन गर्नुभएको हो। त्यसै दिन जनार्दन शर्माले अर्थमन्त्री पदबाट राजीनामा दिनुभएको थियो।
सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न ल्याएको विधेयकप्रति राष्ट्रिय मानवाधिकार आयोगले आपत्ति जनाएको छ। सरोकारवाला पक्षसँग परामर्श नै नगरी सरकारले बेपत्ता व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न विधेयक ल्याएको आरोप आयोगको भनाइ छ। मानव अधिकार आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पर्याप्त छलफल नगरी अपारदर्शी रूपमा संसदमा पेश गरिएको विधेयक र मानव अधिकारसँग प्रत्यक्ष सरोकार राख्ने ऐन संशोधनमा आयोगको राय सुझाव समेत लिन नखोजेको सरकारको कार्यशैलीप्रति आयोग आपत्ति प्रकट गर्दछ। त्यस्तै आयोगले द्वन्द्व पीडितको न्याय सुनिश्चित गर्न सम्बन्धित सबै पक्षलाई आग्रह गरेको छ। यसैबीच अधिकार कर्मीहरूले समेत विधेयकको आधारभूत रूपबाटै पीडकलाई उन्मुक्ति दिलाउने दुराशाई राखेको भन्दै विरोध जनाएका छन्। सरकारले भने संक्रमणकालीन न्यायसँग जोडिएका काम ठप्प भएका बेला सबै पक्षको सुझावलाई ग्रहण गर्नुपर्ने बाध्यताका बीचमा विधेयक ल्याएको बताएको छ।
नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारले बजेट कार्यान्वयनका लागि मार्गदर्शन जारी गरेको छ। अर्थ सचिव मधुकुमार मरासिनीले चालु आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयन गर्ने निकायहरूका लागि मार्गदर्शन जारी गर्नुभएको हो। मार्गदर्शन अनुसार स्वीकृत वार्षिक कार्यक्रममा परेका आयोजनाहरूको वार्षिक खरिद योजना, विस्तृत डिजाइन, लागत अनुमान लगायतका तयारीका चरणहरू पूरा गरी साउन मसान्तभित्र बोलपत्र आह्वान गरिसक्नुपर्नेछ। असोज मसान्तभित्र आयोजनाको मूल्याङ्कन गरी ठेक्का सम्झौता गर्नुपर्ने र कार्तिक 15बाट काम सुरु गर्नुपर्ने उल्लेख।
उल्लेख गरिएको छ। पुँजीगत खर्च गर्ने कार्ययोजना असोज मसान्तभित्र तयार पारेर त्यसको मासिक प्रगति अनुगमन गर्ने व्यवस्था मिलाउन पनि सम्बन्धित मन्त्रालय र निकायलाई भनिएको छ। बजेटमा समावेश नभएका कार्यक्रम र आयोजनाहरूमा रकमान्तर गरी कार्यान्वयन प्रक्रिया अघि बढाएमा सम्बन्धित पदाधिकारी नै जिम्मेवार हुने मार्गदर्शनमा उल्लेख छ। त्यस्तै बजेट कार्यान्वयन गर्ने निकायले तोकिएको परिमाण, लागत र गुणस्तर सहित समय सीमाभित्र निर्माण कार्य गर्ने व्यवसायलाई पुरस्कृत र समयमै काम पूरा नगर्नेलाई कानून बमोजिम कार्यवाही गरी ठेक्का सम्झौता रद्द गर्नुपर्नेछ। आयोजनाको भौतिक प्रगति र गुणस्तर समेतका आधारमा मात्र भुक्तानी दिने व्यवस्था मिलाउन पनि मार्गदर्शनमा भनिएको छ। 5 करोड भन्दा माथिका सडक, पुल, बाँध लगायतका पूर्वाधारको निर्माण सम्पन्न भएपछि पनि 5 वर्षसम्म सम्बन्धित निर्माण व्यवसायीले नै मर्मत गर्ने व्यवस्था मिलाउनु पर्ने अर्थ मन्त्रालयले जारी गरेको मार्गदर्शनमा उल्लेख छ। यो आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट ल्याएको छ।
बालबालिकालाई कोरोना संक्रमण विरुद्ध फाइजर खोपको दोस्रो मात्रा लगाउन शुरू भएको छ। गत असार 9 देखि 15 गतेसम्मको अभियानमा सहभागी 27 जिल्लाका बालबालिकालाई आजदेखि दोस्रो मात्रा खोप लगाउन शुरू गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। प्रदेश 1 को झापा, इलाम, मोरङ र सुनसरी, मधेस प्रदेशको सप्तरी, धनुषा, पर्सा, सिराहा र महोत्तरी, बागमती प्रदेशको काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली र मकवानपुर, गण्डकी प्रदेशको कास्की र नवलपुर, लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम, रूपन्देही, बाँके, दाङ र बर्दिया, कर्णाली प्रदेशको सुर्खेत तथा सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर र डडेलधुरामा खोप अभियान सञ्चालन हुनेछन्। अन्य 50 जिल्लाका बालबालिकालाई भने आगामी भदौ 5 गतेदेखि दोस्रो चरणको अभियान अन्तर्गत खोप कार्यक्रम सञ्चालन गरिने मन्त्रालयको तयारी छ। नेपालका 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि अमेरिकाले विश्व स्वास्थ्य संगठन WHO अन्तर्गत उपलब्ध गराएको करिब 84 लाख डोज खोप उपलब्ध गराएको छ, जसमध्ये करिब 45 लाख डोज खोप नेपाल ल्याइसकिएको छ।
साउन महिनाको पहिलो सोमबार आज मुलुकभरका शिवालयमा बिहानैबाट दर्शनार्थीको घुइँचो लागेको छ। हिन्दू धर्मावलम्बीले भगवान शिवको पूजा आराधना गरी आज साउने सोमबार मनाउने गर्छन्। साउनको हरेक सोमबार भगवान शिवको आराधना एवं व्रत गर्नाले मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। साउनको सोमबारमा शिवलाई शुद्ध जल चढाउँदा मनोकामना पूरा भई अटल सौभाग्य प्राप्त हुने शास्त्रीय मान्यता छ। विशेष गरी महिलाहरू हरियो पहिरनमा चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा आराधना गर्दै व्रत बस्ने गर्छन्। यसैबीच साउनको सोमबार आराध्य देव पशुपतिनाथ लगायत मुलुकभरका शिवालयमा बिहानैबाट भक्तजनको घुइँचो लागेको छ। सुनसरीको चतरा, झापाको अर्जुनधारा, भक्तपुरको डोलेश्वर महादेव, रूपन्देहीको बोलबम धाम, धनकुटाको मूलघाट स्थित विश्रान्ति मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। आजदेखि देशका विभिन्न भागमा बोलबम यात्रा पनि सुरु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा नयाँ राष्ट्रपति चयनका लागि मतदान शुरू भएको छ। वर्तमान राष्ट्रपति रामनाथ कोविन्दको कार्यकाल 24 जुलाईमा सकिने भएकाले नयाँ राष्ट्रपति चयनका लागि मतदान हुन लागेको हो। नयाँ राष्ट्रपतिका लागि सत्तारूढ भारतीय जनता पार्टीबाट द्रौपदी मुर्मू र विपक्षीको तर्फबाट यशवन्त सिन्हा उम्मेद्वार हुनुहुन्छ। भारतीय संचार माध्यमका अनुसार बिहान 10 बजेदेखि शुरू मतदान साँझ 5 बजेसम्म चल्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले केही बेर अघि मतदान गरेको भारतीय संचार माध्यमले जनाएका छन्। मतदान पश्चात 21 जुलाईमा मतगणना हुनेछ। नयाँ राष्ट्रपतिले 25 जुलाईमा शपथ लिएर आफ्नो कार्यकाल शुरू गर्नेछन्। मतदानमा भारतका सबै प्रदेशका विधानसभा, संघीय सदनका लोकसभा र राज्यसभाका सांसदले मतदान गर्नेछन्।
अफ्रिकी मुलुक घानामा घातक मार्बर्ग भाइरस दुईजनामा पुष्टि भएको छ। इबोला भाइरसका कारण मानिएको अति संक्रामक मार्बर्ग भाइरस एकै परिवारका दुईजनामा पुष्टि भएको हो। घानाको दक्षिणी अशान्ति क्षेत्रमा दुवैजनाको मृत्यु भएको छ। दुवैजनाको सेनेगलको प्रयोगशालामा परीक्षणबाट पोजिटिभ प्रमाणित गरिएको बीबीसीले उल्लेख गरेको छ। दुईजनाको सो भाइरसका कारण मृत्यु भएपछि 98 जनालाई क्वारेन्टिनमा राखिएको छ। मार्बर्गको कुनै उपचार नभएकाले प्रशस्त पानी पिउने तथा केही लक्षणको समयमा नै निगरानी गर्न सकिए मात्रै संक्रमितलाई बचाउन सकिने चिकित्सक बताउँछन्।
अब खेल प्रसंग।
अखिल नेपाल फुटबल संघ एन्फाको कार्यकारिणी समितिको बैठक आज बस्दैछ। बैठक ललितपुरको सातदोबाटो स्थित एन्फा मुख्यालयमा दिउँसो 3 बजे बस्नेछ। कार्य समिति बैठकमा विभिन्न एजेन्डामाथि छलफल हुने बताइएको छ। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप र नेपाल सुपर लिग एनएसएल मुख्य एजेन्डाको रूपमा रहेको छ। अघिल्लो कार्य समितिले एनएसएल आयोजक Nepal Sports Management and Event कम्पनीलाई आगामी भदौ 25 देखि कार्तिक 5 गतेसम्म दोस्रो संस्करण आयोजनाको स्वीकृति दिएको थियो। पहिलो बैठकले किरण राईलाई महासचिव र रविन्द्र जोशीलाई कोषाध्यक्ष नियुक्त गरेको थियो। यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध प्रमुखमा नवीन पाण्डेलाई नियुक्त गरेको थियो।
नेपाल क्रिकेट संघ क्यानले फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगको टोली घोषणा गर्दैछ। क्यानले आज एक कार्यक्रमका बीच नेपाल टी20 लिग खेल्ने टोलीको घोषणा गरिने जनाएको छ। क्यानले आगामी असोज 8 देखि कार्तिक 5 गतेसम्म आयोजना गर्न लागेको पहिलो संस्करणको प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी, भैरहवा र सुदूरपश्चिमको टोली रहनेछन्। पहिलो फ्रेन्चाइज क्रिकेट प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी र राष्ट्रिय खेलकुद परिषद राखेपले मान्यता दिइसकेको छ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी तुलसी र म केशु बिदा हुन्छौ। नमस्कार।